Mission unsuccess. हाल्यो, ढिका हाल्यो, ऊ फाल्यो। अब ती रङ बाटो होइन, रङ मान्छेसँग चाहिँ आयो तिमी आज। यो मान्छेलाई नफालेसम्म त मेरो कन्टेन्ट नै बन्दैन। खस्यो खस्यो। बाइक रोकेको देख्ने हुन्न कि उठाएर हिँडिहाल्छ कि स्टार्ट गऱ्यो होइन। सकेन, पिकअप उठाउनु सकेन होइन। आफूले आफूलाई भाग्यमा पनि ठान्दैन हौ। छेत्री भ्लगसँग हेरिरहेको होइन।
एकदम एकदम एकदम।
यो केटा अब आफ्टर लङ टाइम हामी चाहिँ फेरि एउटा ब्लगको भिडियो साथ उपस्थित भइसकेको अवस्था र हाम्रो ब्लग चाहिँ सुरु हुन्छ। कुन ठाउँ हो यो?
यो रारा
बवाल छ होइन ठाउँ त। ल यो ठाउँको ठाउँ चिन्नेलाई चाहिँ कमेन्ट गरिदिने होइन, अरू त्यस्तै हो।
रारा रारा मैले भने रारा।
Hello and good morning and welcome back to my another new video. So के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मसँग छ एउटा फतौरे केटो, यसका कुरा केही पनि नसुनौँ, मात्र मेरा कुरा सुनौँ होइन। त्यही हो, अब आफ्टर लङ टाइम एकदमै धेरै लामो समयपछि मैले चाहिँ एउटा आज बल्ल चाहिँ फुल भ्लग भिडियो बनाउँदैछु होइन। सो आज चाहिँ हामी यहाँ पोखराबाट निस्क्यो, लेक साइडतिरबाट निस्केर ट्याक्क पारामा सेदी आइपुग्न लागिसक्यो। अनि अब यो मेरो पछाडि बसेको यो चतुरे केटोलाई चाहिँ आज मैले अफरोडतिर लगेर यसो यसो गाँडमा लगाइ हानिदिन्छु, अनि त्यसपछि चाहिँ लिएर आउँछु भन्ने सोचेको होइन। त्यही हो, अब हामी चाहिँ यहाँबाट माथितिर निस्किन्छौँ। यो चाहिँ सेदी भयो, सेदी बजारतिर नलागिकन हामी यहाँबाट माथि निस्केर मेथलाङतिर गएर अनि त्यसपछि ओ सेट हिलो रहेछ यार, सेदीतिर गएर अनि त्यसपछि ट्याक्क पारामा फर्किन्छ हामी चाहिँ होइन। सो त्यही नै हो, अब हेर्नुपर्छ भिडियो चाहिँ बवाल हुन्छ। अब अफरोड चाहिँ आँखा अफरोड हानिन्छ आज चाहिँ, त्यहाँमाथि डबलमा होइन। म एकचोटि
What a house यार मास्तिर।
पहिल्यै जान त गइरहेको त्यो ठाउँमा, एकचोटि फेरि लगेर जान्छु होइन। माथि चाहिँ what a nice house रे। अब हाम्रो पछाडि मेरो दोस्तीले भनेको, दोस्तीको कुरा नि सुनिदिनु पऱ्यो गाइज होइन, कति मेरो कुरा मात्र सुनिदिने फेरि रिसाउँछ दोस्ती।
आउरे र बाउरे बाटो मुनि चाउरेल जस्तो कुरा नगर न यार।
अफरोड चाहिँ त्यति साह्रो पनि छैन तर
This is so beautiful के अफरोड चाहिँ। What the fuck guys,
what the fuck guys,
यस्तो पागल मलाई त्यसै।
म यो बाटो जान्छ होला उता भन्ने सोचिरहेको थिएँ नि त। ठिक छ केटा, अब यो बाटो चाहिँ झर त मलाई अड्किसक्यो यहाँ। ताना कन्स्ट्रक्सन एरिया रहेछ, थाहै भएन। त्यही भएर म चाहिँ अब फर्किसकेँ यार गाइज, के गर्नु यस्तै रहेछ होइन, बाटो भएन। हँ कसले बोलाउँछ? हँ ए कस्तो यार एउटा थुक्क, म त केटा भला बनाउने चक्करमा दोस्तीलाई छोडिदिएर हिँड्दिरह यार, औडा भयो यार, सरी यार गाइज। हेर त तिम्रो पछाडि हेर त, ओ नाइस नाइस नाइस, यत्तिको गराउने हो कि तिमीलाई आज, रुक न मैले जानिन्छु। त्यही अब हामी चाहिँ अर्को बाटोमा आइएछ केटा हो, बाटो रङ परिदिइसकेको अवस्था। सुमनलाई चाहिँ झन्डै मैले यहीँ छोडिदिएको थिएँ होइन। यो चाहिँ कमेन्टमा यो के हो भनेर आउला होइन, यो चाहिँ टेक्नोलोजी या यो के सही छैन त नि।
कुन चाहिँ?
त्यही हो, यहाँबाट चाहिँ अब फर्किन्छौँ हामी। फर्स्ट अफ अल चाहिँ मिरर चाहिँ झिकिदिन्छु होइन, अब अफरोड हिँड्दाखेरि लास्ट ठिस हुन्छ मिररले गर्दा।
ए सरी पोखरा।
अँ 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 सही हो, आफै आफै रमाइलो गर्दै हिँड्दै गरेछौँ हामी चाहिँ। अफरोड चाहिँ अब
साथी र सँगी एक्लै रङ्गी चङ्गी हो क्या हल्का त।
अफरोड चाहिँ अब चाहिँ आइसक्यो होइन, अलि माथि गएपछि आउँछ गाइज होइन।
अब आयो आयो, म त फर्स्ट टाइम आएको।
ल यहाँबाट चाहिँ अफरोड सुरु भयो गाइज होइन। यो अफरोडमा त म यो मान्छेलाई फाल्ने हो फाल्ने हो क्या जसरी नै।
What the fuck घुम्टीहरू
यो मान्छेलाई मैले यो यहाँको अफरोड हेर न छोपेको पछाडि कसरी छोपेको भने फाल्छ भनेर डरले। ए बा फाल्न त मैले फाल्ने हो फाल्ने हो क्या तिमीलाई, फाल्न त फाल्छु मैले यो मान्छेलाई हेर गाइज होइन केटा हो।
बिचमा आयो।
यो मान्छेलाई नफालेसम्म त मेरो कन्टेन्ट नै बन्दैन। खस्यो खस्यो खस्यो, यतिले खसिसकेको थियो साला। प्लस्तर बाटो आइदियो कि नत्र त खसेको थियो मान्छे ढुक्क। सही हो सही हो सही हो। ला खस त खस्दै खस्दैन त यार दोस्ती त। दोस्तीलाई खसालिदिउँ भनेको यार गाइज होइन।
Mission unsuccessful.
Mission unsuccess.
ए
लामो फोनै खस्यो नि।
कहाँ?
औडा औडा भयो केटा हो, औडा भयो। यो मान्छेलाई खसाल्छु भनेको मैले फोनै खसिदिरहेको छ, तर सकिएन।
तर सकेन क्या मलाई यति बेला।
यो मान्छेलाई सकिन्न गाइज, यो मान्छे कडक छ, यो मान्छे कडक छ होइन। कस्तो प्यात्तै खसिदिएको के
हामी रङ बाटो आएको जस्तो आयो कि।
रङ बाटो रे, रङ बाटो होइन रङ मान्छेसँग चाहिँ आयो तिमी आज। आज तिम्रो खैरियत छैन दोस्ती।
यसपछि चाहिँ ट्याक्क त्यहाँ फोन खस्नाले चाहिँ चिन माउन्ट दह्रो हल्लेछ होइन गाइज। अब यहाँनिर चाहिँ भिडियो चाहिँ एकदम हल्लिएको आइरह। सो यसलाई चाहिँ अब ट्याक्क मिलाएर हेरिदिनु होइन। सो त्यही अब के भन्नु त नि, मलाई थाहै भएन कि यार।
फेरि यस्तो बाटो आयो कि मान्छेलाई खसाल्छु भनेको मेसै नमिल्ने भयो के। कहाँ
प्यारासुट उठाउने ठाउँमा
यहाँ चाहिँ खसालिदिन्छु म यो मान्छेलाई, छोपिहाल्यो कि फेरि।
प्याराग्लाइडिङ।
खस्यो, खस्दै खस्दैन त यार यो मान्छेलाई खसाल्छु भनेको यार।
क्लच प्लेट जाला फेरि बोल्छ, क्लच प्लेट जाला।
हँ क्लच प्लेट जान्न भाइ, तिमी चाहिँ जान्छौ आज। यो मान्छेको आज सातो लैदिनु पऱ्यो गाइज होइन। त्यही आज पोखराको मौसम चाहिँ दामी छ केटा होइन। हामी चाहिँ आज यसो खासै त्यो हुन्छ नि टाइम पासै नभएर ला झ्याउलाएर चाहिँ यतातिर डुलौँ भनेर आइदिएको। अनि मेरो चाहिँ अब समय परिस्थिति अनि कामको व्यस्तताको कारणले गर्दाखेरि पनि म चाहिँ यस्तो अब लङ भिडियो सिडियो बनाउन पाइरहेको छैन। जान त गइरहन्छ, घुमिन्छ पनि केटाहरूसँग होइन, तर खासै भिडियो चाहिँ बनाउन पाइन्न, सर्ट सर्ट मात्र हालिन्छ।
अँ अँ
जस्ट आज चाहिँ यसो मिलाएर फुल भिडियो हालिदिउँ भनेको।
अँ
हाम्रो अफरोड पनि सकियो केटा हो। अब यो साथीलाई झार्ने भनेको अफरोडमा सकिएन, मैले सकिनँ।
अँ अँ
पुरै पछाडिबाट च्याप्याक्क केटीले भन्दा नि व्रत छोपेर बसिरहेको मान्छे, अनि कहाँ सकिन्छ यार।
अँ हेर त, आहा, मैले दिएको कुरा त्यही रहेछ।
यहाँबाट चाहिँ बवाल भ्यू केटा हो। ल सारङकोटको भ्यू प्लस
दिएको नि हरियो, मैले दिएको एउटा प्यारासुट।
प्यारासुटमा सही।
प्यारासुट होइन के, प्याराग्लाइडिङ।
प्यारासुटबाट त हो नि प्याराग्लाइडिङ हो नि।
अनि अनि
अनि कुरो बुझ्नु छैन मलाई।
सेम के रामले भात खायो र भातले राम खायो एउटै के।
भातले राम खायो अरे यार, के बोल्छ यार केटाहरू।
भात रामले खायो क्या, एउटै त भयो नि मुला त।
हजुर हजुर भयो, अब तपाईँले भनेको भएन भएन नमान्नु पनि भएन होइन। हाकिम जस्तो मान्छेले बोलेको चिज।
यहाँबाट हुन्छ, यहाँबाट हुन्छ ल।
ल जियोस् भ्यू चाहिँ दामी देखियो पोखराको होइन।
हरियाली पनि हेर्न सक्नुहुन्छ,
लास्ट गर्मी लास्टै क्या आज यार, के गर्नु अब, गर्मी गर्मी भए पनि हिँडियो हामी होइन।
हात जोडेर हेर्नुहोस् एकचोटि।
यो पागलले गर्दाखेरि हिँडेको हामी, नत्र हिँड्ने थिएनौँ। सो अहिले चाहिँ हामी आइसक्यौँ मेथलाङ। तल चाहिँ फेवाताल बवाल देखिरह, माथि प्यारासुट होइन, त्यहाँ माथि पनि शिवजीको मूर्ति। सही हो केटा हो, शिवजीको मूर्ति चाहिँ त्यही त भनिराखु नि मुला।
शिवजीको मूर्ति भएको उता हो गाइस, हाम्रा नमगढे आएन म।
ल केटा हो, अब यहाँ चाहिँ भ्यू चाहिँ फेवातालको वाल देखिन्छ यहाँबाट। हामी चाहिँ अलि उता जाने, यो जान चाहिँ खासमा होइन, यसो एकचोटि यहाँ बसेर चाहिँ म भ्यू देखाउँछु होइन। टक्क पारामा केटाहरूको भ्यू देखाउनु पऱ्यो केटाहरूलाई। सुमनको हालत चाहिँ बाइकले गर्दाखेरि यो किन कुच्चेछ यार, यस्तो भएछ। ल भ्यू देखाउँछु है केटा मलाई होइन। होइन केटा, यो मेरो साथी छ नि, यसले चाहिँ मैले बाइक रोकेको देख्नै हुन्न कि उता हेरिरहेको चढिरहेको होइन, बाइक रोकेको देख्नै हुन्न कि उठाएर हिँडिहाल्छ कि। अब यो गयो कि ढुक्क गयो केटा, यो मान्छे बाइक लगेर गयो। अब ऊ स्टार्ट गऱ्यो होइन, ऊ अब लैजान्छु नि भन्दैन होइन, लैजान्छु पनि भन्दैन कि, अनि आफै ऊ उता हेर न के गरिरह, किन यस्तो भयो भनिरह होइन। ऊ सकेन, पिकअप उठाउनु सकेन होइन। मैले फेरि यता हेरिरहेको भन्ने भयो नि त उसलाई। ऊ गयो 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 गयो। देख्यो केटा, यो मान्छे यति एउटा होइन के भनौँ कि होइन, मैले भन्न त त्यस्तो होइन, किन लगिस त त्यो कहिले भन्दैन नि त भन्न त होइन, तर यो दोस्त चाहिँ अलि छन् के हुन्छ नि, यसो रोकेको देख्यो भने ट्याप्प उठायो टाप हानिदिइहाल्ने के। तर मैले चाहिँ त्यस्तो कहिले पनि नलैजाऊ यताउति केही भन्दैन नि त। अनि सो त्यही हो, अब यता भ्यू चाहिँ बल देखिन्छ, माथि प्यारासुट पनि उडिरहेको। अब त्यो मान्छे बाइक लिएर गयो, कहाँ गयो थाहा छैन, कति बेला आउने पनि थाहा हुन्न कि, त्यस्तो टाइपको मान्छे हो कि त्यो फेरि। अनि सो त्यही हो, आज हामी चाहिँ आफ्टर लङ टाइम पछि यसरी चाहिँ हिँड्यो होइन, भिडियो बनाउँदै मजा पनि आयो। सो दोस्तीलाई एक दुई ठाउँमा यसो खसालिदिउँ भनेको खसाल्न पाइएन होइन, कन्टेन्ट बनाऊँ भनेको भएन। तर त्यो मान्छे चाहिँ गयो, कहाँ गयो अब बाइक लिएर। अँ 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 हाल्यो खोला हाल्यो, डिका हाल्यो, ऊ हाल्यो अब ती। र बाइक रोकेको देख्ने नआउने उठाउने हिँड्ने। तिमी किन यस्तो?
हिँडालिहाल्ने हो क्या।
तिम्रो यो के अरे ऊ हुन्छ नि, तिम्रो नेचरै यस्तो हो कि तिम्रो बानी ह्याबिट पहिले जमानैदेखि बच्चैदेखि यस्तो हो कि अहिले आएर तिमी यस्तो छुचुन्द्रो बनेको हो कि के हो?
मेरो नेचर
छुचुमुन्द्रो जस्तो छुचुत छुचुत मात्रै गर्छौ त यार दोस्ती।
यस्तो।
के भन्नु त, केही भन्नु छ?
के आज त हामी हिँडेको त्यो के अरे त्यसको नाम सरङकोट।
सरङकोट हिँडेको?
सरङकोट हिँडेको, त्यसपछि हामी चाहिँ हिँडेको के हेर्न अरे त्यो के नाम के अरे त्यसको, त्यो तल त्यो चौतारीको खपौदी भन्दा मास्तिरको समथिङ समथिङ के हो त्यो, त्यहाँ हिँडेको।
के को? चौतारीको के? खपौदीको चौतारी हेर्न हिँडेको? अरू
अरू त केही पनि थाहा छैन मलाई। अनि त्यसपछि
अरू केही पनि थाहा भएन। अनौठो लाग्यो। तिमी त भाग्यमानी छौ यार दोस्त यार, आफूले आफूलाई भाग्यमानी ठान्दैनौ।
एकदम
छेत्री भ्लगसँग हिँडिरहेको होइन?
एकदम एकदम भाग्यमानी ठान्छु
अनि चाहन्छु नि हो त नि।
एकदम भाग्यमानी ठान्छ।
अनि सो त्यही हो, अब हामी यहाँबाट जान्छौँ अलि उता होइन। त्यसले बाइक चलाउँछु भनेको हेरौँ है। ल बिस्तारै, धेरै हुत्ताउने होइन मुला, लाइसेन्स साइसेन्स छैन फेरि मेरो गाँड मलाई होला नि। सही हो, ल चलायो, यतिको चलायो चलायो मान्छेले। ए तल त पहिरो गयो भन्दै हो यार।
के यार हेर ल।
सही हो सही हो, तर बवाल क्या मजा आउँछ होला होइन। बाइक चाहिँ अब सुमनलाई चलाउनु भन्नु पऱ्यो क्या, थाकिसकेँ म बाइक चलाउँदा चलाउँदै होइन। अब दोस्तीले अहिले स्टार्ट नगरे नि हुन्छ, अफ गरेर होइन, तेल किन खर्च गर्ने र।
हो गाइस,
भिडियो चाहिँ एउटा केटा हो होइन, त्यही पनि 6-7 महिनापछि आएको, तर देखाउन चाहिँ 100वटा कुरा देखाउने भयो क्या मैले। ल हिँड जाऊँ, अलि अगाडि हिँड त हिँड त हिँड त हिँड त, केबुल कारमा सरर माया, ल हिँड न हिँड। सही हो। त्यही अहिले चाहिँ हामी यहाँ ट्याक्क तल खपौदीको माथि आइसकेको अवस्था होइन। सही हो, भ्यू चाहिँ यहाँबाट बवाल बवाल भ्यू देखिन्छ केटा। आजको मौसम चाहिँ दामी पऱ्यो क्या होइन। सो त्यही हो, अब यहाँबाट मासतिर चाहिँ उ छ पिपलको बोट छ, यहाँ गएर बस्छौँ हामी एकछिन, त्यसपछि चाहिँ फर्किनु पर्ने हुन्छ। गर्मी धेरै भयो कि गर्मीले हप्याक बनायो, नत्र शीतल हावा पनि चल्न त शीतल चलिरह होइन, तर पनि अलि कस्तो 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 भइरह के, त्यही हो, अर्कै अर्कै भइरह, उकुस मुकुस भइरह।
अर्कै अर्कै भइरह है। मैले लहर छोडिदिएर आउँछु है।
ल ल ल ल लैजाऊ, ल लैजाऊ, तिमीलाई मैले नलैजाऊ पनि कहिले भनिनँ। उहाँ तलदेखि बाइक लिएर आएको अरे यो मान्छेले यार, नलैजाऊ भन्दा भन्दै।
कहाँबाट?
हो त्यसरी बटार्ने हो कि उकालोमा, अझै बटार बटार। यो मान्छेले फेरि उकालोमा पिकअप उठाउन जान्दैन के, भर्खर भर्खर सिकेको, लाइसेन्स पनि निकाल्न त निकालेँ होइन अस्ति भर्खर। बाइक त मैले जहाँ लगे पनि जहाँ चलाउन पनि दिइरहेको हुन्छु, चलाइरहेको हुन्छ होइन। तर उकालोमा पिकअप भनेपछि झ्याप्प उठाउन सक्दैन कि, अलि बानी परेको छैन नि त। अनि त्यही भएर अघि त्यही भएर तल त्यो भिडियोमा ठिक के अरे ख्याच्च ख्याच्च पारेको हो कि। त्यही हो। ल अब अहिले हामी यहाँबाट एकछिन चिल हान्छौँ अनि त्यसपछि फर्किन्छौँ यार। ल हामी चाहिँ यहाँ फुल स्टप लगाइसकेको अवस्था, टक्क शीतल छहारी मुनि होइन, रेस्ट हान्नु पऱ्यो केटा अब। ए बौला he he गरिदेऊ न, आम्बो।
ही
यो चाहिँ यिनको सिग्नेचर स्टाइल, खतरा खाने होइन केटा।
के हो त्यहाँ निस्किने र?
हँ?
गणेश तिम।
कहाँ?
गणेश तिमीलाई गराउन त्यसरी।
को गणेश? यो मन्दिरमा भनेको? त्यहीँ बसौँ न, शीतल भइरहेको यार होइन। त्यही अहिले चाहिँ हामी फर्किसकेको अवस्था केटा हो। अब त अलि तल झरिसक्यो होइन। अब यहाँबाट एकछिन अलिकति तल झरेपछि हामी तल झर्छौँ मेन बाटोमा, त्यसपछि चाहिँ फर्किनुपर्ने हुन्छ। अब बाइकको कुरा गर्दा चाहिँ अब यो चाहिँ अघि नै पनि भनिसकेँ, टेक्नोलोजी हो केटा, तर राम्रो चाहिँ देखिँदो रहेछ होइन यो हाल्दाखेरि। अरू चाहिँ त्यस्तो मोडिफाई अझै पनि केही पनि छैन, जस्ट टेल चाहिँ अर्को सानो हाल्दाखेरि अलि राम्रो देखिएर आयो। सो त्यही अब यहाँबाट आँखामा के पऱ्यो यार, यस्तो बिजाएको हो। यहाँबाट एकछिनपछि हामी फर्किनु पर्ने हुन्छ। यस्तो सानोतिनो भिडियो सिडियो बनाऊँ यहाँ एक दुईवटा भनेर रोकेको हामी चाहिँ यहाँ होइन, ट्याक्क जङ्गलको बिचमा सही छ नि त होइन, शीतल हावा खाएको अरूभन्दा पनि। ट्याक्क हामी चाहिँ मिरर सिरर पनि एड भइसक्यो। अब चाहिँ हामी फर्केको केटा होइन। त्यही हो, अब भिडियो लङ भिडियो चाहिँ लङ भिडियोको लागि अलि टाइम पनि धेरै चाहियो, अनि त्यसपछि स्टोरेज चाहियो, फोन चाहियो राम्रो, क्यामेरा चाहियो, सबै कुरा हुन्छ नि त होइन। त्यही भएर खासै त्यस्तो लङ भिडियो चाहिँ आएको छैन मेरोमा, त्यसको लागि don't mind. भाइहरूले भन्न त भन्दै थिए long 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 video long video, जे होस् लङ भिडियो चाहिँ अब यस्तो हो, अब टाइम मिल्यो भने बिस्तारै बिस्तारै हालौँला, नभए भने सानसानो कन्टेन्ट टाइपको भिडियोहरू चाहिँ हालिरहेको हुन्छु सर्ट सर्टमा। अब के गर्नु, अहिलेलाई त्यही हेरेर चित्त बुझाऊँ गाइज होइन। सो त्यही हो, अब अहिले चाहिँ हामी फर्क्यौँ, फर्किनु नि पऱ्यो। गर्मी पनि औडा गर्मी भयो यार, 1 बजिसक्यो, 2 बज्न लागिसक्यो क्या, अझै पनि यस्तो चर्को घाम लाग्यो यार। अब त बादल गरे नि हुन्थ्यो नि भनेको, लास्ट हिस बनाएको केटा हो। सो त्यही हो, अब यहाँबाट हामी चल्दिन्छौँ। भिडियोहरू चाहिँ बिस्तारै बिस्तारै यस्तै हो, कहिलेकाहीँ आइरहेको छ, आएको बेलामा चाहिँ हेरिदिनुपर्छ, माया पनि गरिदिनुपर्छ केटा हो होइन, माया चाहिँ गरिदिनु पर्यो, माया नगरिकन त हुँदैन। पोखरा झर्नु पर्यो, पोखरा झरेर यसो एकछिन गएर फ्रेस हुनु पर्यो, भिडियो सिडियो एडिट गर्नु पर्यो, भिडियो बेलुका आउँछ केटा हो होइन। त्यही हो, टक्क हेर्नुपर्छ मस्त पारामा होइन, भिडियो चाहिँ हेरिदिनु पर्यो। बिस्तारै बिस्तारै सबै कुरा हुन्छ, मिल्छ, जिन्दगी लथालिङ्ग भताभुङ्ग भए। त्यही हो, सबै कुरा म्यानेज गर्दा उ गर्दा यतातिर टाइम दिन मिल्दैन, पाइँदैन, मिल्दैन त के भन्नु होइन, पाइँदैन दिनै। त्यही हो यार, अब काम व्यस्तता पनि धेरै नै छ, कामले गर्दा व्यस्तता पनि धेरै नै भइन्छ होइन। अब काम पनि गर्नै पर्यो होइन, जिम्मेवारी छ, धेरै ठुलो जिम्मेवारी छ, कि कसो साथी? जिम्मेवारी धेरै ठुलो छ, त्यो पुरा गर्नु पर्यो। सधैँभरि यस्तैको पछि लागेर नि भएन होइन। त्यही हो, अब अर्को भिडियो चाहिँ अब बिस्तारै बिस्तारै आउँछ। अर्को भिडियो नआउने बेलासम्म चाहिँ यो भिडियोलाई माया गरिदिउँ ट्याक्क पारामा होइन, यही भिडियो हेरिदिउँ, रमाइलो हानौँ। अब सानो सानो छोटो मिठो राइड थियो, भिडियो चाहिँ अब बिस्तारै बिस्तारै हाल्दै गरौँला, हेर्दै गरौँ केटा हो होइन। अहिलेको लागि चाहिँ यतिमै सायोनारा भनिदिन चाहन्छु म है त।